तिनै लोकका सृष्टिकर्ता महान महान अनुकारी परमप्रधान पिता परमेश्वर, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमात्मा परमेश्वरको लागि एकचोटि जोरदार तालीले शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। यस्तो महान पिता आज हामीलाई खुसी दिनुभयो, आज हामीलाई शान्ति दिनुभयो, आज हामीलाई आनन्द दिनुभयो। परमात्मा आज यस स्थानमा हजुरले ल्याउनु भयो पिता, हजुरलाई यसको लागि नि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँमा पिता। र त्यसै गरी सम्मान गर्न चाहन्छु, सधैँभरि टाढैबाट सम्मान गर्न पाउँथेँ, आज यस स्थानमा परमेश्वरले खडा गर्नुभयो। नजिक आएर हाम्रो सर हजुर म्याम हजुरकै पासमा यस्तो सम्मान गर्नु पाउँदा गर्वले छाती एकदमै उमङ्ग भएको छ। परमात्मा हजुरलाई यसको लागि नि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा एकदमै ईश्वर नचिन्दाखेरि भौतारेर हिँडेको थिएँ, दुःख दलदलमा परेको थिएँ, कहाँ गएर शान्ति पाउँला भनेर खोज्दै हिँडेको थिएँ। त्यस्तो महान ईश्वर चिनाउनु भयो, सत्यताको बाटो देखाउनु भयो। मलाई मात्र होइन, आज करोडौँलाई यस्तो महान सच्चाइ केन्द्र ईश्वरलाई चिनाउनु भयो। म यस स्थानमा आज म सम्मान गर्न चाहन्छु हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा नि उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह उहाँहरूलाई मिलिरहोस् सदा सर्वदा। धन्यवाद पितालाई येशू मसीहको नाउँमा। आज मलाई गवाई भन्नको लागि परमेश्वरले खडा र अडा बनाउनु भयो यस स्थानमा। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले कतार शाखादेखि यस सच्चाइ केन्द्र नेपाल केन्द्रमा पनि परमेश्वरले लिएर आउनुभयो पिता, यसको लागि नि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरले ल्याउनु भयो फर्स्ट टाइम आज म गवाई भन्न गइरहेको छु। यो परमेश्वरले दिनुभएको गवाई हो। परमेश्वर चिने म मेरो आफ्नै कारणले मलाई परमेश्वर चिनाउनु भयो मेरो आन्टीले, उहाँलाई नै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु र ईश्वरलाई धन्यवाद गर्छु। र यसै केन्द्र शाखामा रहनुभएको लिडरज्यू, क्यामेरा सर हजुरहरू र शाखा शाखाबाट पाल्नुभएको सर म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा म ईश्वरको पवित्र र आत्माबाट चल्नुहुने आत्मिक सन्तान सम्पूर्णमा एकै मुष्टमा म नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु, किनभने म समय धेरै लिँदिनँ, गवाईतिरै जान चाहन्छु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई भन्नुपर्दा त पिता चिन्नु नै मेरो लागि ठुलो आशिष हो र यस स्थानमा उभिएर र जीवित भएर परमेश्वरले दिनुभएको गवाई बताउनु नै मेरो लागि ठुलो ठुलो आशिष हो भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। जे बोल्नुहुन्छ परमात्मा बोल्नुहुन्छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा एकदमै भौतारेको थिएँ, एकदमै दलदलमा परेको थिएँ र संसारको डक्टरले क्यान्सर भनेको थियो, कहीँ गएर उद्धार पाएको थिइनँ, शान्ति पाएको थिइनँ। सुरुमा त मलाई ब्रेस्टमा ट्युमर पलाएको थियो र हस्पिटल जाँदाखेरि तपाईँको ब्रेस्ट नै काट्नुपर्छ भन्नुभएको थियो। त्यति सानो 20 वर्षको उमेरमा, तर मलाई थाहा थिएन कि म झन्डै हस्पिटलमा बेहोसै भएको थिएँ। एकदमै तपाईँको ब्रेस्ट काट्नुपर्छ भन्नुभएको थियो, तर पनि एकदमै डराएको थिएँ। त्यसपछि म घर फर्किएँ। म यस्तो सेन्सिटिभ चिज पनि कसले काट्न सक्छ र भनेर एकदमै मन बनाएर घर फर्किएँ। त्यसपछि बित्दै जाँदा बित्दै जाँदा मलाई दोस्रोवालाले यो पाठे घरमा समस्या हालिदियो। पाठे घरको समस्यामा पनि एकदमै सिस्ट पलाएर 9 पोइन्टको सिस्ट पलाएको थियो र दुईचोटि अपरेसन गर्नु परेको थियो। जुन मैले उद्धार पाउँछु भनेर म दिल्ली पनि गएको थिएँ। दिल्लीमा जाँदाखेरि पनि के भन्नुभयो भन्दा त उहाँको डक्टरले तपाईँलाई क्यान्सर भएको छ, तपाईँलाई यसको उपचार नै छैन, यसको औषधि नै छैन भनेर पठाइदिनु भयो। तर पनि म ईश्वरको सन्तान हुन रहेछ, ईश्वरले चुन्नु भएको रहेछ, ईश्वरले मलाई बोलाउनु भएको रहेछ र त्यो बेलामा पनि म एकदमै ढुक्क भएर नेपाल फर्किएँ र नेपाल फर्किएर म नेपालकै हस्पिटल, क्यान्सर हस्पिटलमा गएर त्यहाँ पनि तपाईँको काट्नै पर्छ भन्नुभयो, काट्नै पर्छ, तपाईँको असम्भव छ भन्नुभयो। र शरीर एक थियो तर समस्या अनगिन्ती थियो, सानो एज थियो, एकदमै टेन्सनमा बनाएको थियो, एकदमै आर्थिक अवस्था पनि थिएन मसँग, एकदमै डिप्रेसनको अवस्थामा पुर्याएको थियो, शरीरमा समस्या हालेर यो घाँटीको पनि समस्या हालेको थियो र ढाडमा पनि समस्यै समस्या र त्यो पनि समस्या, मेडिसिन खाँदा खाँदा एकदमै डिप्रेसनमा परेको थिएँ र फेरि डिप्रेसनको पनि मेडिसिन खाँदाखेरि एकदमै दिनमा पनि कति ट्याब्लेट औषधि खाने, महिनै पछि हस्पिटल धाइरहने, महिनामा 3 चोटिसम्म जानु पर्थ्यो। त्यति गर्दा पनि नभएर एकदमै टेन्सन अवस्थामा थिएँ। जुन परमात्मा ईश्वर हुनुहुन्छ भनेर मेरो आन्टीले चिनाउनु भयो र ईश्वरमा गएपछि सबै रोगको उपचार पाइन्छ भनेर उहाँले जुन ईश्वर चिनाउनु भयो र ईश्वरको राज्यमा गएँ। ईश्वरको राज्यमा गएपछि मैले परमात्मा पितालाई चिन्न पाएँ र येशूलाई प्रभु अर्थात् गुरु हुनुहुन्छ भनेर शिरमा राखेँ जुन दिनदेखि। र परमेश्वर मेरो परमात्मा मेरो आत्मामा हुनुहुन्छ र म उहाँमा छु भने उहाँ ममा हुनुहुन्छ भनेर मैले मन बनाउँदै गएँ, मन बनाउँदै गएँ, म उत्साहित हुँदै गएँ एकदमै। र म ऋणमा थिएँ, एकदमै ऋणमा पनि थिएँ, एकदमै टेन्सन अवस्थामा पारेको थियो हिजोको दिनमा। जुन मलाई कुनै ठाउँमा गएर पनि शान्ति थिएन, कुनै ठाउँमा गएर पनि आनन्द थिएन। रुमभित्र बस्थेँ, रुमाल कोचेर अरूले सुन्ला कि भनेर म रुन्थेँ, रुममा झ्याल ढोका थुनेर म कहाँ गएर मरौँ भनेर एकदमै सुसाइड गर्ने अवस्थासम्म मलाई पुर्याएको थियो। दोस्रोवालाले कसरी मर्ने होला भनेर त्यो सिचुएसनमा पुर्याएको थियो। तर परमात्माले मेरो बच्चा नडर, म तेरो साथमा छु, म तेरो पासमा छु, म तिमी भित्रै बास गरेको छु, मलाई खोजेर हेर, मेरो राज्यमा आऊ मेरो बच्चा, म तिमीलाई आनन्द दिन्छु, तिमीलाई म उद्धार गर्छु भनेर यस्तो महान पिताले मलाई आज उहाँको राज्यमा ल्याउनु भयो, जुन राज्य हो सच्चाई केन्द्र नेपाल। आज मैले उद्धार पाएँ र शान्ति पाएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो यो कपाल पनि थिएन, एकदमै जिरो लेभलमा थियो, यो कपाल पनि थिएन। र परमेश्वरको योजना म ऋण 20 लाखको ऋण देखाएको थियो एकदमै। जुन मिल्ने साथीले मलाई सहयोग गर्नुभएको थियो, उहाँ अहिले इजरायलमा हुनुहुन्छ, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष। उहाँले मलाई सहायता गर्नुभयो, परमेश्वरले उहाँलाई खडा गर्नुभएको रहेछ। हिजोको दिनमा मलाई कसैले सहायता गर्नुभएको थिएन, न मेरो घर परिवारमा न मेरो फ्यामिलीमा। तर मलाई आज नचिनेको साथीले फेसबुक मार्फतद्वारा मलाई धेरै ठुलो रकमद्वारा मलाई सहायता गर्नुभयो। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु। र त्यसै क्रममा म अब विदेश जान्छु, म उहाँको ऋण तिर्छु भन्ने मेरो आत्मामा परमेश्वरले हालिदिनु भयो। किनभने परमेश्वरको सन्तान भएपछि कसैको पनि पैसाहरू खाएर हिँड्नु हुँदैन, उहाँलाई तिर्नुपर्छ भनेर यस्तो मनमा हालिदिनु भयो परमेश्वरले मलाई। र म विदेश गएँ, जुन विदेशमा परमेश्वरले कतारमा लग्नुभयो, कतारमा पनि बिना पैसामा फ्री भिसामा लानुभयो र यस्तो राम्रो कम्पनी दिलाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मन बनाउँदै गएँ, कतारमा पनि एकदमै गएर म सुरुमा त मैले विश्वास गरेको थिइनँ र मन अन्त अन्त डुलाएको थिएँ र मैले फेरि उद्धार पाएको थिइनँ। र मैले प्रकाश सर हजुरलाई मैले बिहानै फोन गरेँ, जुन समस्या हालत आएको थियो, सर हजुरको मुख भएर मलाई चङ्गाइ गरिदिनु भयो र मैले मन बनाएर म अब विदेश जान्छु, म उसको पैसा तिर्छु भनेर मलाई उहाँले पनि उत्साहित गराइसु। उहाँलाई पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। र विदेश गएँ र विदेशमा पनि परमेश्वरको महिमा थिएन। जब परमेश्वरमा मैले माग्दै गएँ, परमात्मा हजुरको राज्य देखाउनुहोस्, हजुरको महिमा देखाउनुहोस्, हजुरको महिमा गर्नुहोस्। यस ठाउँमा नि पिता हरेक दुःख दलदलमा पर्नु भएको छ, यो विदेशमा पनि परमात्मा, यो खाडी मुलुकमा नि पिता हजुरले महिमा देखाउनुहोस् भनेर मागेको थिएँ। परमेश्वरले 6-7 महिनाको अवधिमा उहाँ पनि सच्चाई केन्द्र शाखा कतार भन्ने खोलेको छ। हजुरहरू सम्पूर्णलाई थाहा नै होला र परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यस ठाउँमा पनि एकदमै परमेश्वरले गवाही दिनुभएको छ। म एकदमै सर्टकटमा बताउन चाहन्छु। र उहाँ पनि एकदमै एकजना म्याम हुनुहुन्थ्यो क्यान्सर भएको, र उहाँको पनि कपाल झरेको, एकदमै एकदमै टेन्सनमा हुनुहुन्थ्यो। कोही थिएन उहाँलाई पनि साथ दिने, र उहाँलाई पनि कोही थिएन। एउटा विदेशको ठाउँमा रोटी खाएर बस्नुहुन्थ्यो र एउटा टुक्रा रोटी खाएर बस्नुहुन्थ्यो, कसैले साथ दिनुभएको थिएन। परमेश्वरले उहाँलाई चुनेर ल्याउनु भएको उहाँको राज्यमा र उहाँलाई पनि उद्धार गर्नुभयो। पिता एकदमै धेरै गवाही दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु। फेरि कुनै दिन बताउने छु। परमात्मालाई यसको लागि नै धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आजको यसै गवाही मलाई परमेश्वरले दिनुभएको यो गवाहीले हजुरहरू सम्पूर्ण घर परिवारमा हजुरको जीवनमा शान्ति र अनुग्रह मिलिसक्यो भन्न चाहन्छु। र हजुरहरूलाई दिनुभएको गवाहीले नै मलाई शान्ति मिलिसक्यो भन्न चाहन्छु। र आजको सञ्चालिका म्याम हजुरमा नि उच्च नमन व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्दछु। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकचोटि परमात्माको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हामी सबैको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र घर परिवार सम्पूर्णमा नै उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस्। त्यसै गरी यसै केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरजन, वाद्यवादक सरजी, परमेश्वरको क्यामेरा पर्सन सर हजुर, ठाउँ ठाउँबाट आउनुहुने एकदम अगुवाजन, लिडरजन, परमेश्वरका पवित्र सन्तान सम्पूर्णमा एक मुष्टमा उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस्। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर एकदम हाम्रो गगनगौडा खुतीखोला शाखामा पनि सत्यताको मार्ग लगेर हामी सबैलाई एकदम उद्धार गर्नुभएको छ, एकदम महिमा दिनुहुने एकदम होइन। त्यसै शाखाको अगुवा हुनुहुन्छ सबिना म्याम, उहाँलाई पनि एकदम उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै शाखाका सम्पूर्ण लिडरजन, परमेश्वरका पवित्र सन्तान सम्पूर्णमा पनि सहअगुवा हुनुहुन्छ मनकुमारी म्याम, उहाँ सम्पूर्णमा एकमुष्टमा उच्च सम्मान। सुसमाचार गरानसँगै पाएँ मैले मनकुमारी म्यामद्वारा, उहाँलाई फेरि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो नाम भन्न पर्दाखेरि अमृता सुनार, म बस्ने है गगनगौडा खुतीखोला शाखामा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्न पर्दाखेरि म पनि धेरै दुःख र कष्टमा परेर नै परमेश्वरमा परमेश भएको थिएँ। आज 5 वर्षको सन्तान भएको छु होइन। गवाई त आज पहिलोचोटि यहाँ स्टेजमा आएर एकदम बताउँदैछु। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई भन्न पर्दाखेरि म पनि एकदम धेरै बिमारी भएर कुनै हस्पिटलले पनि नसक्ने अवस्थामा होइन, महिनौ दिन हस्पिटलको बेडमा एकदम छटपटेको अवस्थामा धेरै लामा धामीको पासमा गएको थिएँ, धेरै मठ मन्दिरमा पनि गएको थिएँ। लामा धामीमा जाँदाखेरि हेराउन चराउन जाँदा 3 दिनभन्दा बाँच्दैन, एकदम धेरै समस्या छ। एक हप्तासम्म 12 बजेको राति खोलामा लगेर राख्नुपर्छ भनेको अवस्था थियो होइन। अब कुन बेला परान जान्छ भनेर कुरेर बसेको अवस्था थियो। त्यो अवस्थामा एकदम होइन, जब परमेश्वरलाई चिने त आज परमेश्वरले त्यो कुनै खोलामा लगेर पनि राख्न नपर्ने यो अवस्थामा एकदम तन्दुरुस्त बनाउनु भएको छ होइन। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै गरी एकदम यो हात खुट्टा धान्न नसक्ने, एकदम बेडमा पल्टिराख्न पर्ने होइन, प्यारालिसिसको समस्या जस्तो देखाएको थियो, कुनै पनि डाक्टरले पत्ता लगाउन सक्नुभएको थिएन होइन। अब एकचोटि हामीले तपाईँलाई एकदम फेवा सिटी हस्पिटलबाट भन्नुभएको थियो नुन चढाएर हेर्नुपर्छ भनेर, मेरो शरीरमा एकदम 2 किलो नुन चढाएको थियो परमेश्वर नचिन्दाको दिनमा होइन, नुन चढाइराख्नुपर्छ भन्नुभएको थियो। जब मेरो शरीरमा नुन चढाएपछि मेरो शरीर एकदम फुलेर एकदम ठुलो भएको थियो होइन। जब परमेश्वरको रमी त्यसको नौ अङ्गीकार गरेँ त आज होइन 5 वर्षको सन्तान भए, कुनै सिटामलको औषधि पनि खानु नपर्ने ईश्वरले बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी के अरे त्यो शरीरमा नुन चढाएर मेरो शरीर एकदम 90-95 केजीको भएको थियो हैन। जब ईश्वरलाई चिने त ईश्वरसँगै मागे, आज ईश्वर मेरो शरीर 60, 55, 60 केजीको बनाउनु पर्छ ईश्वर भने त ईश्वरले आज जस्ताको तस्तै बनाउनु भयो हैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा हरेक सम्भव रहेछ हैन। मासु नहुनेलाई मासु दिनुहुने रहेछ त मासु धेरै भएको पनि एकदम निकालेर फ्याँकिदिनु हुने रहेछ ईश्वरले हैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी मेरो श्रीमानमा पनि एकदम समस्या हालत ल्याएको थियो दुष्ट शैतानले। पहिला दाहिने खुट्टा नचल्ने थियो हैन। परमेश्वर नचिन्दाखेरि एकदम मणिपाल पार्कलेन एकदम ठुला ठुला हस्पिटल धाएको थिएँ। एकदम दाहिने खुट्टा चलेको थिएन त धेरै धाउँदा धाउँदा झन् औषधिले देब्रे खुट्टा पनि नचल्ने भएको थियो। त्यस्तै गरी हेराउन जाँदाखेरि पञ्चमीमा माछा मासु छुन हुँदैन, खाना हुँदैन भन्नुभएको थियो हैन। यी सबै कुराहरू गरेको थिएँ त कुनै कुराले पनि एकदम सुधार आएको थिएन हैन। झन् हालत खराब खराब अवस्थामा पुगेको थिएँ म। त्यस्तै गरी श्रीमानले पनि रोमी 10:9 अङ्गीकार गर्नुभयो त आज उहाँ कतारमा 3 वर्ष भयो एकदम रोजगार गर्नुभएको छ हैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। टोइलेट लाँदा बोकेर लानु पर्थ्यो, एकदम गाडीहरूमा बोकेर चढाउनु पर्ने त्यस्तो अवस्थामा ल्याएको थियो शैतान दुष्टले हैन। आज त्यस्तो मान्छेलाई पनि एकदम हैन परमात्माले एकदम जुरुक्क उठाएर आज त्यो बिमारै फर्केको छैन हैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी एकदम ऋणमा धेरै डुबेको थिएँ, दुइटै श्रीमान श्रीमती बिमारी भएपछि त अब के नै गर्नु र पाउनेसम्म ऋण खोजेर एकदम धेरै 10-12 लाखमा ऋणमा डुबेको थिएँ। आज परमेश्वर चिने त परमेश्वरसँगै माग्दै माग्दै गएँ त परमेश्वरले त्यो ऋण पनि छैन, एकदम दिनेका सन्तान लिनेका सन्तान होइन दिनेका सन्तान बनाउँछु भनेर भन्नुभएको जस्तो भनेको त्यस्तै गर्नुभयो परमेश्वरलाई। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी एकदम धेरै घर परिवारमा कोही पनि बोल्नु हुन्थेन, एकदम चर्चमा जाने भए हामी तँलाई एकदम सपोर्ट गर्छौँ, नत्र के अरे चर्चमा नजाने भए हामी सपोर्ट गर्दैनौँ भनेर घर परिवार पनि बोल्नुहुन्थेन, एकदम झै झगडा कोही पनि बोल्नुहुन्थेन, म एक्लो भएको थिएँ। आज परमेश्वरलाई नै चिनेर परमेश्वरसँगै मागे त परमेश्वरले होइन सबै घर परिवारलाई एकदम मेलमिलापमा एकदम सल्लाहमा हिँड्ने बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी त्यो शाखामा खुतीखोला शाखामा पनि होइन परमेश्वरले एकदम ठुला ठुला गवाई दिनुभएको छ है। एकदम गवाई त 7 दिन 7 रात भने पनि सकिँदैन। त्यस्तै गरी एकदम ठुला ठुला गवाई दिनुभएको छ ईश्वरले। एकदम मणिपाल हस्पिटलले होइन 5% भन्दा छैन, काठमाडौँ लाने भए लैजानु, नलाने भए हुन्न भनेर निकालेको बिमारीलाई पनि एकदम प्यारालाइसिस भएर आँखा नदेख्ने प्यारालाइसिस भएर होइन सुगरले हानेको त्यस्तो बिमारीलाई पनि परमेश्वरले आज एकदम परमेश्वरको राज्यमै जुट्नु भयो त 1 वर्षको अवधिमा होइन काठमाडौँ जाने भन्दाखेरि पैसा 2 लाख चाहिन्छ भन्नुभएको थियो, पैसा भेटाउनु भएन। जब परमेश्वरमै जुट्नु भयो त आज एकदम गवाई वचन दिने, भजनमा नाच्ने गाउने एकदम उत्साहित बनाउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी अर्को म्यामको पनि गवाई छ होइन, के अरे सन्तान हुँदैन तिम्रो, एउटा छोरी भएको 10 वर्ष भएको थियो, 10 वर्ष भइसकेको थियो त सन्तान हुँदैन तिम्रो भनेको थियो होइन। जब परमेश्वरमै जुट्नुभयो, ग्रहण गर्नुभयो त एकदम उहाँलाई पनि होइन एकदम पाठे घरमा यत्रो मासु पलाएको छ, तिम्रो त मासु फालेर पाठे घरै फाल्नुपर्छ, बच्चा हुन्न भनेको पनि आज परमेश्वरमा जुट्नुभयो त आज होइन 15 महिनाको सन्तान दिइसक्नु भएको छ है। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यस्तै गरी मेरो गवाई र मेरो शाखाको गवाईहरूले पनि हजुरहरू सम्पूर्णलाई होइन दबाई भइसकेर हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो। यति भन्दा ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र इच्छा छ आज म जस्तै दुःख र कष्टमा परेकालाई एकदम मैले पनि सुसमाचार सुनाएर यो राज्यमा ल्याउने इच्छा छ आज परमात्माले पुरा गरिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आजको सञ्चालिका मिसलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख सर हजुर र म्याम हजुरमा मनिषा तामाङको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाई त टन्नै छ छन त, तर म चाहिँ आज मेरो प्रोसेसको बारेमा, बाहिरको प्रोसेसको बारेमा भन्छु। मेरो गवाई भन्नुपर्दा सुरुमा मैले चाहिँ क्यानाडा एप्लाई गर्न खोजेको थिएँ। अनि म कन्सल्टेन्सी त जान्थेँ, अनि एप्लाईको लागि मैले कलेज पनि चुज गर्नलाई सरले मलाई अप्सन पनि दिनुभएको थियो। अनि मैले अप्सन चुज गर्नै नसकेर सरले आफैले मलाई फ्यान्सोवी गर न त, त्यो राम्रो छ भनेर सजेस्ट गर्नुभएको थियो। अनि मैले फ्यान्सोवी गर्छु भनेर अनि ल हुन्छ नि त गरिदिनु न भनेर मैले एप्लिकेसन चार्जहरू सबै दिइसकेको थिएँ। अनि मलाई फ्यान्सोवी कलेज गरिदिनु भयो।
अनि त्यसपछि मेरो केही महिना यत्तिकै बस्नुभन्दा त बरु म केही प्र्याक्टिस गर्छु, केही सिक्छु भनेर चाहिँ मैले हाउसकिपिङको एउटा कोर्स भएर रहेछ, त्यो चाहिँ मैले होस्टेल बसेर सिकेँ होइन। त्यो सिक्ने बेला चाहिँ के भयो भन्दाखेरि फ्यान्सोबीले तिमीले अहिले नै 2 लाख एडभान्स पेमेन्ट गर्नुपर्छ भनेर रिक्वेस्ट पठाएछ। अनि म त होस्टेलमा थिएँ, म निस्किनै पाउँथेन। अनि मैले मम्मीलाई भनेँ, अनि मम्मीलाई पनि खासै त्यस्तो मलाई त थाहा थिएन नि, मम्मीलाई त झन् के थाहा हुन्थ्यो होइन। अनि मम्मी पनि अनि ब्याङ्क गइदिनु भयो, अनि जति पनि डकुमेन्ट थियो त्यो लिएर जाऊ भन्नुभएको थियो। अनि मम्मी लिएर जानुभयो, अनि के अरे पे गर्नलाई पनि पे पनि गरिदिनु भयो। अनि मम्मीले ल भयो भन्नुभयो। अनि मैले उता सरलाई पनि भनेँ, अनि मैले त्यसरी मम्मीले पठाइदिनु भयो पैसा। अनि मम्मीले मलाई म्यासेज गर्नुभयो, भन्नुभयो कि ल भयो तिम्रो भन्नुभयो। तर फेरि ब्याङ्कबाट मलाई के फोन आयो भन्दाखेरि तिम्रो त त्यो 3टा स्लिपमध्ये 2टा मात्र रहेछ, एउटा नरहेछ, त्यही भएर तिम्रो पैसा त रिटर्न आयो, एक्सेप्ट नै गरेन फ्यान्सोबी कलेजले भन्यो। अनि मलाई फेरि डर लाग्यो। अनि मैले मम्मीले नै उता मागिदिनु भयो पितासँग, अनि मैले माग्दै गएँ। अनि सरलाई भनेँ, अनि सरले पनि अनि ए अँ त तिम्रो त एउटा छुटेछ, तिमीलाई म पिडिएफ मेल गरिदिन्छु, उता पठाइदेऊ भन्नुभयो। अनि मैले नि हुन्छ सर भनेर मेल गर्न खोजेको, अनि जाँदै जाँदैन, जाँदै जाँदैन, किन जाँदैन भने। अनि सरले हुन्छ नि त म गरिदिन्छु नि त, मलाई ब्याङ्कको उस देऊ, मेल आइडी देऊ, म गरिदिन्छु भन्नुभयो। अनि हुन्छ गरिदिन्न भनेर भने। अनि पछि फेरि एकचोटि फेरि सरको फोन आयो, तिमीले अहिले नगर, फ्यान्सोईमा त सानो इस्यु चलेरहेछ, पहिलाको स्टुडेन्टहरूले यस्तो फ्रड गरेर गरेको भएर अहिलेको स्टुडेन्टको अलिकति रिस्क छ भिजामा भन्यो। अनि ए हो र भने। अनि सरले पनि अनि धन्न तिमी त लक्की रहेछौ भन्नुभयो। अनि मम्मीले नि अनि पिताको सन्तान हो त लक्की त भइहाल्छ भन्नुभयो। अनि पछि के अरे त्यो उता ब्याङ्कमा पनि रोकिदियो, अनि फ्यान्सोई पनि गरेन। अनि मैले त एप्लिकेसन चार्जहरू 10,000 लगभग त्यो त पे गरिसकेको थिएँ, एनओसी पनि बनाइसकेको थिएँ। अनि फेरि सरले के भन्नुभयो भन्दा नायगारा कलेज गर न त, नायगारा पनि राम्रो छ, तिम्रो एप्लिकेसन फी पनि पहिलाकैबाट ट्रान्सफर गरिदिन्छ अरे, तिमीले तिर्न पर्दैन अरे भन्नुभयो। अनि मैले उता पनि गर्न खोजेँ, अनि गरेँ, एनओसी पनि गरेँ, अनि डकुमेन्टेसनमा पुग्न लाग्थेँ। अनि फेरि एनओसी नायगारामा पनि धेरै स्टुडेन्ट भयो, भिजा रिस्क हुन्छ, तिमी नगर भन्नुभयो। अनि अब के गर्ने त भन्दाखेरि फेरि भ्यान्कोभर गर भन्नुभयो। अनि भ्यान्कोभरमा पनि हुन्छ ल पठाइदिनु न, एप्लिकेसन लेटर पठाइदिनु, चार्ज कति लाउँछ म तिर्छु भनेर भनेँ मैले। अनि हुन्छ ल म पठाइदिन्छु भन्नुभयो। अनि एप्लिकेसन पठाइदिनु त भयो, तर उस अफर लेटर चाहिँ आउँदै आउँदैन, आउँदै आउँदैन। अनि म धेरै बेर कुरेँ, अनि आउँदै आएन। अनि ह्या अब त नगर्नुपर्छ क्या हो भन्ने जस्तो मनमा हालिदिनु भयो पिताले। अनि मैले अनि यता पनि आएँ, म यहाँ सच्चाइ आउँथेँ, म हरेक मङ्गलबार जुट्थेँ, शनिबार जुट्थेँ। अनि म अनि मेरो त यस्तो यस्तो भयो, म त के गर्ने होला भने। अनि एकचोटि चङ्गाइ गरेर जान्छु नि त म भन्ने भएको थिएँ। अनि म चङ्गाइ गर्दा नै यस्तो आइदिए हुन्थ्यो भन्थेँ मैले। अनि सरले चाहिँ के भन्नुहुन्थ्यो भने पिताको योजना हो, कहाँ हो पिताले डोराउनुहुन्छ, तिमीलाई उच्च ठाउँमा लानलाई हो, यो बाधा आएको पनि तिम्रो योजना कहाँको छ त्यहीँ हुन्छ भन्नुभयो। अनि मैले ओए हुन्छ होला भनेर बसेँ। अनि पछि पिता परमेश्वरले चाहिँ मनमा हालिदिनु भयो कि तिमी क्यानाडा नगर भयो, अब तिमी अरू कन्ट्री गर भन्ने हालिदिनु भयो। तर कहाँबाट मलाई मेरो मनमा चाहिँ कस्तो आयो भन्दाखेरि ए अब त्यहाँ भएन भने त एकचोटि ए मैले ठ्याक्क मोबाइलमा नि हेरिरहेको थिएँ, अनि ठ्याक्क साउथ कोरियाको एडभर्टाइजमेन्टहरू देखेँ मैले। अनि ए अब म त्यहाँ गर्छु नि त एकचोटि, त्यहाँ मतलब त्यस्तो महँगो पनि नरहेछ अनि राम्रो पनि रहेछ भन्ने भयो। अनि मैले कन्सल्टेन्सी पनि चेन्ज गरेँ। अनि पछि मैले साउथ कोरिया ट्राई गरेँ। अनि साउथ कोरिया ट्राई गर्दा पनि कति बाधाहरू आयो कि मलाई हुन्छ नि, अब अरूहरूको एकचोटिमै डकुमेन्ट बन्थ्यो भने मेरो डकुमेन्ट बन्दै नबन्ने क्या। मेरो चाहिँ अनि गाउँ पनि टाढा नुवाकोट वहाँ जानुपर्ने। अनि त्यसपछि अनि एकचोटि बनाउँदा पनि भएन, दुईचोटि बनाउँदा पनि भएन, अनि तिनचोटिको टाइममा बनाउन जाँदाखेरि एलर्जीहरू भएर गाडीमा यति गाह्रो भएको थियो मलाई, खुट्टामा एलर्जी ल्याइदियो दुष्टले, अनि आँखामा यस्तो गाला फेसमा हातमा सबैमा एलर्जी लगाइदियो। अनि मलाई एकदम गाह्रो भएको थियो। अनि मम्मीले केही नै हुँदैन, अन्य भाषा गर, प्रार्थना गर, सबै हुन्छ, निको हुन्छ, प्रार्थना गर्दै जाऊ, भजन सुन्दै जाऊ भन्नुभयो। अनि मैले त्यसरी नै गएँ, अनि मलाई निको पनि भयो त्यो। अनि म फर्किएँ, अनि मैले त्यो पनि बुझाएँ। अनि फेरि एउटा डकुमेन्ट मिलेन भन्नुभयो। अनि मैले त्यहाँ साउथ कोरिया नि एप्लाई गरेँ, चारचोटि गर्दा पनि चारचोटिकोमा बल्ल भयो। अनि मैले भिजाको लागि हक छुट्याएँ, अनि मैले यता आएर चङ्गाइ पनि गरेँ। अनि मेरो फाइनली भिजा पनि आयो। अनि मैले अस्ति टिकट पनि काटेँ। अनि यही नै हो मेरो गवाही। त मेरो गवाहीले सम्पूर्णमा दबाई होस्। म जस्तै स्टुडेन्टको जति पनि एप्लाई गर्नुभएको छ उहाँहरूको पनि आइसक्यो भन्दै म यहाँबाट बिदा हुन्छु।
सर्वप्रथम जगतका मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा पिता परमेश्वर गुरु मसीह येशूको नाममा करोडौँ धन्यवाद। र त्यसपछि हाम्रो यो सारा संसारमा उज्यालोको दियो बालेर हिँड्नुहुने अग्रज अगुवा बुवा आमा माता पिता सुशीला म्याम हजुर र प्रकाश म्याम हजुरलाई टाढैदेखि नमस्कार भनिराख्नु पर्थ्यो भनेदेखि आज प्रत्यक्ष रूपमा दर्शन गर्न पाइरहेकोमा म एकदमै खुसीले ढुक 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 मुटु हल्लिरहेको छ। त्यसैले उहाँहरू दुईजनालाई एकदम नमन शिर निहुराएर नमस्कार भन्न चाहन्छु। त्यसपछि लामो दूरीलाई छोटो दूरी बनाएर हाम्रो भक्तपुर कमल विनायक पाइपलाइन शाखामा शाखा चलाउनु हुने हाम्रो अग्रज अगुवा बुवा आमा मातापिता राम सर हजुर र मङ्गलदीप म्याम हजुरलाई पनि शिर निहुराएर नम्र नमस्ते भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका यहाँका केन्द्र सञ्चालक म्याम हजुर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शाखा शाखा धेरै धेरै शाखा शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण शाखा चालकहरू र सञ्चालकहरू र सम्पूर्ण उपस्थित जनहरूमा पनि मेरो शिर निहुराएर नमस्ते भन्न चाहन्छु। मेरो सबभन्दा ठुलो गवाई भनेकै ईश्वरलाई चिन्नु हो र यहाँ हाम्रा बुवा आमा मातापितालाई एकदम प्रत्यक्ष रूपमा दर्शन गर्न पाउनु नै एकदम ठुलो गवाई हो। परमात्मा पिता परमेश्वरलाई करोडौँ धन्यवाद छ। म अब गवाईतिर सुरु गर्दैछु, जाँदैछु। सर्वप्रथम मलाई सुसमाचार त मेरो बहिनी शर्मिला म्यामले दिनुभएको थियो पहिलेदेखि नै, तर म मेरो घराइसी काम लगाएर फेरि घराइसी कामले व्यस्त भएको कारणले म सच्चाइमा जोड्न सकेको थिएन र पहिला त त्यति विश्वास पनि थिएन। परमात्मा पिता परमेश्वर यो मुखलाई ईश्वर आफै इस्तेमाल गरेर बोलिदिनुहोस् र बोलिसक्यो भन्दै परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। परमात्मा पिता परमेश्वर। र म संसारमा हुने बेलामा सबैजना भन्नुहुन्थ्यो पिता परमेश्वर एकदमै सर्वशक्तिमान हुनुहुन्छ भनेर कुरा सुन्थेँ मैले। म त्यतिखेर संसारिकमै थियो र मेरो बहिनीहरू शर्मिला म्यामहरू देउरानीहरूले सुसमाचार दिने बेलामा म सन्तानलाई ईश्वरले सन्तानको रूपमा चिनिसक्नु भएको थिएन। ईश्वरले अब ईश्वरको सन्तान हुनलाई हाम्रो मनले मात्रै चाहेर नहुँदो रहेछ, ईश्वर आफै चुन्नु पर्दो रहेछ। ईश्वरले चुनिसकेपछि मात्रै ईश्वरको सन्तान बन्दो रहेछ भन्ने कुरो मलाई थाहा भयो। र म संसारको हुँदाखेरि कुरा गर्नु पर्दाखेरि मैले हे ईश्वर, यदि हजुर साँच्चीको सर्वशक्तिमान हुनुहुन्छ भनेदेखि म हजुरको महिमादेखि टाढै बसेर घरैदेखि म हजुरसँग एउटा कुरा पुकार गर्छु र यो पुकार सुनिदिनुहोस् भनेर मैले घरमै बसेर पुकारेँ। तर मैले त्यतिखेर प्रार्थना अन्य भाषा यताउति केही पनि कसरी गर्ने के गर्ने केही पनि थाहा थिएन। र मेरो बहिनी शर्मिला म्याम हजुरले हजुर ईश्वरको महिमामा नगए पनि घरमै बसेर पनि सत्र कला सत्र कला सत्र कला भन्ने मात्रै उ गर्नु दिदी, सबै कुरा पुग्छ, ईश्वरले दिनुहुन्छ भनेर भन्नुभएको थियो। उहाँलाई पनि एकदम भरिपूर्ण आशिष परिछ ईश्वरको। र त्यसपछि मैले घरैमा बसेर भने यदि हजुर साँच्चीको सर्वशक्तिमान हुनुहुन्छ भनेदेखि पिता ईश्वर मेरो श्रीमान हजुरलाई कुलतबाट टाढा गराइदिनुहोस्, कुलतबाट छुटाइदिनुहोस् भनेर मैले मागेको थिएँ। नभन्दै त्यसको 3 दिनपछि मेरो श्रीमान हजुरलाई रक्सी बियर चुरोट जहाँ रक्सी सबैमा भलाचङ्गै पारिदिनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद छ पिता। त्यसपछि म अर्को गवाई भन्न गएँ। म एकदमै यो देब्रेपट्टि घुँडा दुखेर हिँड्नै नसक्ने अवस्था त होइन। जब गाह्रो काम गर्यो, भारी बोकेर हिँड्यो, एकछिन टुसुक्क बस्यो भने यो करकर खाएर हिँड्नै नसक्ने थियो। म त्यो पनि प्रार्थना गरेँ, महिमामा ईश्वरको सन्तान बन्नुभन्दा अगाडि त्यो पनि प्रार्थना गरेँ, त्यो पनि भलाचङ्गै गराइदिने भयो। ईश्वरको सन्तान बन्नु नबन्नुभन्दा पनि त्यो ईश्वरलाई मनैमा राखेछ भनेदेखि सबै कुरो पुग्दो रहेछ। ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो श्रीमान हजुरलाई पनि अरू सबैले त भइरहेको छ भनेदेखि हामीले पनि त हुन्छ नि बुढा, ईश्वर के सच्चाइमा जाऊँ न त भनेर भन्दाखेरि मेरो श्रीमान हजुरले के भन्नुहुन्थ्यो भनेदेखि यो नचाहिने वाहियात कुराले लिएर मेरो अगाडि ल्याएर नसुनाऊ, उनीहरू जान्छ भने जाओस्, तिमीलाई जान मन लाग्छ भने जाऊ, तर म जाँदिनँ, यो अरूको धर्म मानेर मलाई सुख पाउँदैन, शान्ति पाउँदैन भनेर रिसाउने झर्किने जङ्गिने मान्छे मेरो श्रीमान हजुर अहिले आफै पाइपलाइन शाखामा ईश्वरको महिमामा आएर महिमा गर्न सक्ने योग्य बनाइदिनु भएको छ ईश्वर। ईश्वरलाई करोडौँ धन्यवाद छ पिता परमेश्वर। त्यसपछि अब गवाई त धेरै दिनुभएको छ ईश्वरले, तर यो समयको अभावले गर्दाखेरि सबै गवाईहरू भन्न अलि नभए होला कि भन्ने जस्तो लाग्यो मलाई। मलाई त सबैभन्दा खुसी त यो लागिरहेको छ कि हाम्रो बुवा आमा माता पिता संसारमै उज्यालोको दियो बालेर हिँड्यो भने प्रकाश म्याम हजुर र सुशीला म्याम हजुरको प्रत्यक्ष दर्शन गर्न पाउँदाखेरि म यहाँ कतिसम्म ढुक्क भएर मेरो मन कति गदगद भइरहेको छ भन्ने कुरो मलाई आफैलाई थाहा छैन पिता। त्यसैले म पहिला पहिला महिमामा जुट्दाखेरि अरूले गवाई दिएको सुन्दाखेरि देख्दाखेरि मैले त्यो माइक उठाएर बोल्न सक्ला कि नसक्ला, म पनि त्यसरी माइक उठाएर बोल्न सक्छ कि नसक्ला, म पनि यसरी बोल्न सकेँ भनेर म मन ढुक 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 हुन भएर डराउने मान्छे आज स्वर्गको राज्यमा आएर बोल्न सक्ने योग्य बनाइदिनु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद छ। एकचोटि ईश्वरलाई शिरभन्दा माथि ताली बजाइदिन धन्यवाद गर्छु पिता परमेश्वरलाई। त्यसैले परमात्मा पिता परमेश्वरलाई अनिगिन्ती धन्यवाद छ। अब गवाई त धेरै दिइसक्नु भएको छ ईश्वरले मलाई। मेरो श्रीमान हजुरले अस्ति भर्खरसम्म यहाँ आउनको लागि म जान्छु, ईश्वरको महिमामा जान्छु, म स्वर्गको राज्यमा जान्छु भनेर आग्रह गर्दाखेरि बर्खाको बाटो छ, बाटो नराम्रो छ, अहिले जानु पर्दैन, भोलि पर्सि हिउँद लाग्छ, हामी बुढाबुढी दुवैजना जाउँला, बुढी जानु पर्दैन भनेर जिद्दी गर्नुहुन्थ्यो। तर अस्ति शनिबारको दिनमा महिमामा आउनुभएको थियो, हामी दुवैजना आएका थियौँ। महिमा सिद्धेर घर पुग्ने बित्तिकै मेरो श्रीमान हजुरले के भन्नुभयो त, भोलि को को जाने भनेर सल्लाह गरेको छ, लिडर म्यामहरू जनहरू को को कतिजना भयो, राम्रोसँग जानु है भनेर भन्न योग्य बनाइदिनु भएको छ। ईश्वरले करोडौँ धन्यवाद छ पिता परमेश्वर। त्यसैले आज मेरो यति गवाई यहीँ टुङ्ग्याउँदै र मेरो हजुरहरूले सुनाउनु भएको दिनुभएको गवाईले मलाई दबाई भइसकेको थियो र भनेदेखि आज मेरो यो छोटो गवाईले हजुरहरू सबैलाई गवाई भइसक्यो भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। आमेन। परमात्मा पिता परमेश्वर गुरु मसीह येशूको नाममा।